Hi everyone, good morning from my beautiful village. अनि म चाहिँ भर्खरै उठेँ अनि मुखसुख धोएर आएको छु। सो म चाहिँ तपाईँहरूलाई के अपडेट गराउन चाहन्छु भने भोलि म थोरै कामको लागि आफ्नो बजार झर्दैछु। सो आज चाहिँ म दिनभरि के के गर्छु म तपाईँहरूलाई देखाउने छु। अनि भोलिको लागि तयारी गर्नुपर्नेछ, विशेष गरेर भोलि बिहानै जान्छु अनि एक दिनको लागि जान लागेको, मेरो थोरै काम छ, इमर्जेन्सी नै काम परेर सो म जान लागेको छु। अनि भोलिको लागि तयारी गर्नुपर्नेछ। सो मैले चाहिँ आजको लागि र भोलिको लागि दुई दिनको लागि घाँस काट्नुपर्ने छ। सो गाइजहरू आज चाहिँ यस्तो जोडतोडले घाँस काट्नुपर्ने छ कि गाइजहरू भोलि नै फर्किने प्लानिङ छ, हेरौँ मिलेन भने फेरि पर्सि पनि आउनुपर्ने हुन्छ। सो म चाहिँ बिहानै भोलि गएर बेलुका चाहिँ यहाँ टक्कै घरमा आउनुपर्ने छ र दिनभरिको लागि आज मैले यस्तो जोरदार घाँस काट्नुपर्ने छ गाइजहरू, भिलेज लाइफ त हो होइन। अनि त्यही हो गाइजहरू, आज दिनभरि म के के गर्छु सो त्यो त म तपाईँहरूलाई देखाउने नै छु। अनि भोलिको लागि अब तयारी, आज मेन भनेको मेरो भिडियो चाहिँ भोलिको लागि तयारी। सो गाइजहरू हेर्दै गर्नुहोला। अनि बिहानी भइसकेको छ, अब चाहिँ म गाई स्याहार्न जान्छु। गाईलाई थोरै खाजा त दिनु पर्यो, मान्छेले मात्रै खाएर हुँदैन, आफूले पाले गाई बाख्रालाई। सो म खाजा दिन जान्छु गाई बाख्रालाई यति यति। अनि मा त बिहानै उठ्नुहुन्छ अनि पा पनि उठिसक्नु भएको छ। सो पाले चाहिँ अहिले मकै पिन्दै हुनुहुन्छ, माले खाजा यसो यताउता कुखुराको तल गर्दै हुनुहुन्छ। सो म चाहिँ भर्खरै भर्खरै उठेको अनि त्यो गाईचहरू सो हेर्दै गर्नु होला है त। ड्यान्टड्याङ घाम झुल्किन लाग्यो उता। नै त अब। सो गाईचहरू गाई सारेर आएँ, गाईलाई घाँस सास हालेर सबै काम सकेर आएँ अनि खाजा पनि खाइसकेँ। अब चाहिँ म घाँस काट्न जान लागेको गाईचहरू। सो म चाहिँ फोन लग्दिनँ अनि अब फोन गरेर भिडियो बनाइराख्दाखेरि अलिक टाइम पुग्दैन नि त। सो मैले भोलिको लागि धेरै घाँस काट्नुपर्ने छ। सो गाईचहरू अब चाहिँ म घाँस काट्न जान्छु। ल गाईचहरू अब भोलि नानालाई लगिदिने दुई मुठा निगुरो अनि यहाँ अम्बक एक बाल्टी छ यहाँनिर, दुई भाग पारेर लग्नु पर्यो अघि टिपेको। ल त्यही हो गाइजहरू, भोलिको कोसेली पनि रेडी भयो। जुनार चाहिँ टिप्न पाइनँ, भ्याइनँ, बिजी भएर। सो त्यही हो गाइजहरू। सो गाइजहरू आजको दिन चाहिँ यसरी नै बित्यो, घाँस काटेँ अनि हल्का भोलिको लागि तयारी सयारी भयो। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ गाइजहरू, यहाँ 9 बजिसक्यो। भोलि बिहानै 6 बजीतिर गाडी आउँछ। सो 5 बजे उठ्नुपर्ने छ। ल अब चाहिँ म सुत्छु। सो अब भोलिको भिडियोमा भेटौँला गाइजहरू। आजको आधी भिडियो भयो र भोलिको फुल भिडियो चाहिँ आउनेछ। सो गाइजहरू अब चाहिँ म सुत्छु, गुड नाइट। भोलि 5 बजे उठ्नुपर्ने छ, अरू बेला 6 बजेतिर उठ्थेँ, भोलि 1 घन्टा छिटो उठ्नुपर्ने छ। सो गाइजहरू अब चाहिँ म सुत्छु, भोलि भेटौँला, bye bye. Good morning guys. So म चाहिँ उठिसकेको छु, 4:30 5 बज्न लाग्यो, 4:50 हुन लाग्यो। सो अब चाहिँ उठ्छु, रेडी हुन्छु, किनभने 6 बजे गाडी आयो भने अहिले मलाई छोडाएको छ 6 बजे, कहिले 6:30 चाँडै पनि आउन सक्छ। अनि अब रेडी भएर खाजासाजा खाइँदा यताउता कपडा लगाइँदा 1 घन्टा त जान्छ। सो अब चाहिँ म रेडी हुन्छु गाइजहरू। बिहान यहाँ कस्तो भएको छ उज्यालो हेर्नु त गाइजहरू, हत्यारै चाहिँ। ए गाडी आइसकेको छ, ड्यान्टाड्याङ ड्यान्टाड्याङ गाडी आयो। फाइनली दोस्तों हम छत में बैठ गया। वाओ, सनराइज। तर हामीलाई छतमा चाहिँ घामले पुरा डढेको छ है। परेर तर खतरा एक्सपिरियन्स हुने भयो आज चाहिँ। यताको सिन कस्तो बबाल देखेको। छत में हम बैठ गया गाड़ी के सीट पे। यता सबै लुगा देखेर फेरि सबै कालो चाहिँ लाग्ने पर्यो। सो गाइस फाइनली घर चाहिँ आइसक्यो। छ्या यहाँ लाउने चप्पल खोयो हौ, कालै भयो खुट्टा। चप्पल खोइन नै यहाँ लाउने। कुन रहेछ, यही हो र।
कस्तो
निन्द्राले म त झ्यापमा छु।
झ्यापमा भर्खर उठेको हेर न हाम्रो ब्रो। ल नाक नाक आइपुग्छ है फेरि फोन चाहिँ। ब्रो भर्खर उठेको अरे हेर त। ब्रो भर्खर उठे, निन्द्रा पुग्यो अलि छेउमा।
म हिजो 1 बजे सुतेको नि त।
कति बजे?
1 बजे।
ओहो दोस्तो लोग भर्खर। ल ल ल भर्खर उठ्दैछ। अनि हेर न म आइसकेँ गाउँबाट। ल गाइजहरू अब चाहिँ यहाँ खाना पाकिसकेको छ, अब खाना खाएर लाग्नुपर्ने हुन्छ तलतिर। नाना पनि आइसक्नु भएको छ, अर्ग्यानिक अम्बक खाँदै हुनुहुन्छ नानाले, यो गाउँबाट ल्याएको। ल त गाइजहरू खाना पछाडि भेटौँला। सो गाइजहरू अब चाहिँ भाइ र म जान लागेको। यो के हो तिम्रो रिपोर्ट हो? सो म चढ्नु भ्याउँछ यहाँ? खै
ओ चढ्दा चाहिँ त्यसरी चढ्नुपर्छ है, सजिलो हुन्छ। एक चढ्छ नि त होइन।
छ समाउने। ल गाइजहरू अब लाग्यौँ है भाइ र म चाहिँ। ठिकै छ। ल गाइजहरू यस्तो घाम लागेको छ बाहिर हेर्नु त। ल चलो। घामले आज काम बनियोस् है प्रभुजी। ल लाग्दै गाइजहरू बाहिर चाहिँ। सो गाइजहरू अहिले चाहिँ म हस्पिटलतिर जाँदैछु। मेरो काम चाहिँ मिलिसक्यो, ब्याङ्कमा थोरै काम थियो, भाइको काम छ हस्पिटलमा, त्यसको रिपोर्टहरू के के आउनु बाँकी छ अरे। अनि साथीलाई पनि मैले हस्पिटलमै बोलाएको छु भेट्नलाई। यो चाहिँ हाम्रो पुरानो हस्पिटल, अहिले तल बनाएको रहेछ नयाँ। सो भाइ चाहिँ त्यहाँ रिपोर्ट वेटिङ गर्दैछ, त्यो अघि आएको। मेरो चाहिँ काम छिट्टै मिल्यो, सो I'm so happy. त्यही हो गाइजहरू, साथीलाई चाहिँ मैले तलै बोलाएको छु कि हस्पिटलमा। अब यो चाहिँ हाम्रो new hospital, this is old hospital. ल गाइजहरू अहिले यहाँनिर हामी पोखरी बजारमा छौँ। सो अब चाहिँ थोरै फेरि ब्याङ्कमै काम छ गाइजहरू, यता र उता आज घर जाँदै हुन्छ जस्तो छैन। मेरो त काम मिल्यो, यसको काम मिलेन नि भाइको, उसको रिपोर्टै आएको छैन। भोलि पनि फेरि खकारको रिपोर्ट, खकार चेक गर्न दिनुपर्ने अरे। 1 महिना 2 महिना भइसक्यो नि त उसलाई खोकी लागेको, अनि त्यही भएर हस्पिटलमा गएको। अब टाइम लाग्छ उसको चाहिँ, खोइ आज जाने कि नजाने बोकिराख। हाम्रो पोखरी बजार चाहिँ यो गाइजहरू। ल मेरो त काम मिल्यो, भाइको मिलेन काम। सो गाइजहरू हाम्रो काम चाहिँ लगभग ब्याङ्कको काम मिलिसक्यो। अनि अब यहाँ साथीलाई भेट्नुपर्ने छ, साथीलाई यहाँ बरुण होटलमा बोलाएको छु। अनि आज घर जानु कि नजानु यस्तो कन्फ्युज भइरहेको छु म। भाइको काम मिलेको छैन, म चाहिँ हिँड्दै गरौँ कि के गरौँ गरौँ कन्फ्युज भइरहेको छु होइन। अब जाने कि नजाने अब एकछिनमा डिसाइड गर्छु। सो गाइजहरू हामी चाहिँ यहाँनिर बरुण होटलमा यसो खाजा खान जाँदै साथीहरूले यहाँ बोलाएको, आउनु भएको छ कि छैन? छैन आएको, आउनु भएको रहेनछ। ल गाइज मैले दिदीलाई भेटिसकेँ। हामी कति पछाडि भेटेको?
कति महिना भयो?
म आएको त 1 महिना कसो भयो, तपाईँ आएको कति भयो?
म त अस्ति 31 28 तारिक आएको है त।
ए बल्ल बल्ल भेटेँ, मैले भेटिसकेँ गाइजहरू। अब यहाँ हामी एकछिन गफसप गर्छौँ अनि फर्किन्छौँ होला गाइजहरू। ल दिदीसँग भेट भयो। ल ल अब छुट्टिने टाइम भयो, अब कहिले भेटिन्छ होला?
अब भेटौँ न, हामी भेटिरहेको यहाँ रै खाइ नसकेको ड्यु।
2-3 वर्ष लाग्छ होला है। अब बोकेर लग्नु ल, अब त टाइम नै भएन राम्रोसँग गफ गर्ने, किन गाडीले छोड्छ नि त मलाई, फेरि सपिङहरू नि गर्नुपर्ने।
तिमी जाऊ न।
ल राम्रोसँग जानु ल, मजाले उता गएर काम गर्नु, साह्रै दुःख चाहिँ हुन्छ है काम।
हुन्छ, के गर्नु त्यस्तै हो।
ल पैसा दह्रो धोक्रोमा लिएर आउनु ल।
ल ल जाऊ। ल तिमीलाई टर्छ बनाइ पठायो सही ल। कस्तो लक्की भएर।
चिया त्यसो चाहिँ नभन्नु है, जुगाड हो नि त जुगाड। ल बाई बाई, ल जानुहोस् ल। ल गएको गाइजहरू म ल गएको, अब हामी टाइम छैन। सो गाइजहरू म त गएँ। ल गाइजहरू लागेको अब हामी। कस्तो तातो रहेछ ब्रो।
औषधि किनेर जाउँ ल, तल गेटमै।
औषधि कहाँ किन्नु? तल अघिको ठाउँमा जाने? ओ my God. So ल लाग्यौँ गाइजहरू हामी चाहिँ हाम्रो पोखरी बजार दिदीहरूलाई नि भेट्यौँ। एकदमै टाइम भएन नि त, त्यही भएर हामी चाहिँ हतार हतार फर्केको। अब 2 बजेको गाडी छ, म जाने भइसक्यो, फिक्स गरिसकेँ मैले, गाडी पनि फिक्स गरिसकेँ। सो जाने अब चाहिँ 2 बजेको गाडी भइसकेको छ। सो अब चाहिँ परै गएर भेटौँ ल गाइजहरू। सो गाइजहरू हाम्रो चाहिँ यहाँ ब्रदरले करेन्ट नुडल बनाउँदै हुनुहुन्छ, खतरा हुन्छ है पिरो। ल गाइजहरू, म चाहिँ लागेँ अब घरतिर फर्केँ म चाहिँ। अब चाहिँ गाडी पनि आइसक्यो। सो ल अब घर त बेलुका मात्रै पुग्छु होला। दिन चाहिँ राम्रो छ है आज तर। सो त्यही हो गाइजहरू, आज चाहिँ मान्छे रहेनछ फर्किँदा, तिनजना मात्रै छन् छैन। साथी भयो भने चाहिँ डिक्कीमा जाउँ ल भनेको थिएँ, साथी रहेनछ। सो त्यो भएर भाइ फर्किएन, भाइको काम मिलेन। ल गाइजहरू, फाइनल्ली घरमा आइपुगेँ। ल मेरो सामानहरू आज यो मालाई बदाम जुस अनि डिउहरू चाहिँ हेर्नु धुलै धुलो भएछ। यहाँ तेल बिस्कुटहरू छ, बिस्कुट कच्चाकुचुक भएछ। यहाँ चिनी छ गाइजहरू। ल यही हो है गाइजहरू, बल्ल फाइनल्ली घर आइपुगेँ। सो गाइजहरू, फाइनल्ली म चाहिँ घर आइसकेँ अनि खाना पनि खाइसकेँ, नुहाइ धुवाइ पनि सबै सकेँ। अनि आपाहरूले चाहिँ खाना खाइसक्नु भएछ, किनभने म ढिलो आएँ नि त, 7:30 बजेभन्दा उता त हामीले यहाँ खाना खाइसकेको हुन्छौँ, तर म 7 बजेभन्दा ढिलो आएँ नि त, त्यही भएर आपाले खाइसक्नु भएछ अनि म पनि खाएँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो गाइजहरू, राम्रोसँग आइपुगेँ, जाँदा पनि राम्रोसँग पुगेँ अनि फर्किँदा पनि राम्रोसँग घर आइपुगेँ। And first of all thank God भन्छु। एन्ड त्यही हो गाइजहरू, राम्रैसँग आइपुग्यो। अनि बाटो चाहिँ अलि अप्ठ्यारो छ, अब हल्का उफारेर थेचारेर यता उता त भइरहेछ। सो गाउँले लाइफ यतिको त पचाउनु पऱ्यो गाइजहरू। सो हल्का जिउ दुखेको छ अनि थकाइ त लागेको छ, अब आराम गर्छु गाइजहरू। भोलि एकैचोटि बिहान निन्द्रा खुल्छ होला। एन्ड अब त्यही हो गाइजहरू, भोलिदेखि फेरि गाउँले जिन्दगी सुरु भइहाल्छ। आफू त गाउँले चेली परियो होइन। सो भोलिदेखि ड्याङ ड्याङ घाँस काट्नु पर्नेछ। त्यही हो गाइजहरू। So thanks for watching and कस्तो लाग्यो मेरो भिडियो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब सी you, good night अनि नेक्स्ट भिडियो, बाई बाई ल। हा।